62-63 सालको आन्दोलन भन्दा पनि आज निकै नै ठुलो घटना घटेको छ। आज देशै स्तब्ध बनेको छ। आज नेपाल आमा रोइरहेकी छिन्। आज मेरो छोरा बेलैमा घर आउला, मेरो छोरी बेलैमा घर आउला भनेर बसेका ती अभिभावकको आँखाभरि आँसु अनि आज भावविह्वल हुनु परेको छ। हो, यस्तो भ्रष्टाचारी नरपिशाच सरकारलाई जसरी पनि घुँडा टेकाउनै पर्छ। आज विश्वभरि रहेका नेपालीहरूलाई एउटा सामाजिक सञ्जाल र घरसँग सम्बन्ध हुने सञ्चार माध्यमहरूलाई जसरी अङ्कुश लगाएको छ, हो, त्यो सहनै नसकिनेछ। त्यसैले आज युवा पुस्ता जागेको छ। हो, युवा पुस्तालाई सबैले साथ र समर्थन जनाउनै पर्छ र जनाइरहनु भएको छ। त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु म। हो, आज भ्रष्टाचार, बेतिथि, कुसंस्कार मौलाउँदै गएर जब देशले थाम्न र थेग्न नसक्ने अवस्थामा आज युवा पिँढीहरू जसरी जाग्नु भएको छ, हो, यसरी नै जाग्नुपर्नेछ। अझ भोलिका दिनमा योभन्दा पनि ठुलो उग्र रूप लिन सक्छ, नसक्ला भन्न सकिँदैन। फेरि यो गलगाँडे सरकारले दमन पनि गर्न सक्छ। त्यसकारणले सबै सचेत भएर घर घरबाट, टोल टोलबाट, बस्ती बस्तीबाट अब विद्यार्थी भाइ बहिनी मात्र होइन, अब घरका अभिभावक पनि अगाडि बढेर देशैभरिबाट अब यो आन्दोलनलाई सफल बनाउनु पर्छ भन्ने मलाई लाग्दछ। हो, आज हामी सबैको मन रोइरहेको छ। आज सबैको मन भक्कानिरहेको छ। आज जुन घटना भयो, जुन सरकारले दमन गर्यो, यो दमन कसैले सहन नसक्ने, थाम्न र थेग्न नसक्ने दमन गरेको छ। यो दमनका विरुद्ध अब झन् सशक्त भएर सबै क्षेत्रबाट लाग्न जरुरी छ। 17 जना मान्छे मर्दा त 62-63 सालमा राजाले दरबार छोडेर हिँड्नुपर्ने अवस्था थियो भने अब त्योभन्दा बढी, त्योभन्दा ठुलो सोच्नै नसक्ने घटना भएको छ। अब यी भ्रष्टाचारी दलाल नेताहरूलाई घर घरबाट थुतेर देश निकाला कि त पासो लगाएर यिनीहरूलाई मृत्युदण्ड दिँदा पनि कसैको रिस नमर्ने अवस्था आएको छ। धन्यवाद।